अब चाहिँ लगभग
हेलो, गुड मर्निङ, नमस्ते साथीहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा फेरि पनि। र बिहानै म सधैँ झैँ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर मन तातो पानीसँगै। हामी सन्चै छौँ साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ मन तातो पानी खाँदैछु बिहानै, लगभग 7:30 बजिसकेको छ। मेरो खाना चाहिँ पाकिराखेको छ, म चाहिँ बाहिर चाहिँ बसिराखेको छु पानी खाँदै बिहान बिहानै। र देख्न सक्नुहुन्छ बाहिरको मौसम यस्तो आज क्लिन छ र आज चाहिँ पानी पर्दैन होला, लगभग बर्खा सकिएको अवस्था छ। सबैजना आफ्नो काममा लागिसकेछन्, दसैँ पनि सकिसकेको छ। यो चाहिँ हाम्रो घर अगाडिको बाहिरको दृश्य हो। हाम्रो घर भन्दा हाम्रो कोठाको अगाडिको, जहाँ बसिसकेपछि आफ्नै घर आउँछ। अनि के अरे मौसम चाहिँ आज चाहिँ एकदम क्लिन छ है। अनि आजदेखि मेरो स्कुल पनि लागिसकेको छ र म चाहिँ कामतिर जाने भनेर यता चाहिँ मेरो खाना पाक्दैछ, यता म भात बसाएको छु, यता तरकारी कोपी र आलुको तरकारी छ। आज चाहिँ हाम्रो छिटो छिटो छरितो अनि दुइटै चुलोमा बसाएको छु, किनकि म ठ्याक्कै 9 बजे चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ छिटो उठेको छ। नानी र नानीको बाबा चाहिँ सुतिराखेको छन्। र यतातिर देख्न सक्नुहुन्छ आफ्नो आफ्नो काममा मान्छेहरू निस्किसकेका छन्। लगभग कति मेहनत गर्नुपर्छ है, बिहानै उठेर भारी बोकेर हिँड्छ। मेरो छोरी पनि उठिसकेछिन्, आछी गर्दैछिन्।
पान्दाकोमा सुसु गरिदिने,
यतातिर दुईजनै उठिसकेछन्, बाबा छोरी।
पान्दाकोमा चाहिँ सुसु गर्नु हुँदैन ल। यता हेर छोरो,
अनि अब यिनलाई चाहिँ रेडी पार्नु पर्यो, आछी ब्रस के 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 गराउनु पर्छ बिहान एउटा आमाले गराउनु पर्ने।
हेलो गरिदेऊ। मेरी छोरी तान्छोमी पनि उठिसकेकी छिन्। अब चाहिँ ऊ चाहिँ आछी गर्दैछिन् बिहान बिहान मर्निङ टाइममा।
आछी गर्दैछिन्। अब यिनलाई मुखसुख धोइदिनु पर्यो, ब्रस गराउनु पर्यो है।
अनि हेलो गर्दो छोरी, हेलो।
अनि पादेको। अनि अब फोहोर आइसकेको छ बाहिर, फोहोर फ्याँक्न जानु पर्यो भनेर चाहिँ म चाहिँ बाहिर निस्किँदैछु फोहोर लिएर।
आइसकेको छ फोहोर लिने गाडी। अनि म चाहिँ अब फोहोर फ्याँक्न जानु पर्यो है।
साथीहरू यस्तै छ, फोहोर फ्याँक्न चाहिँ जानु पर्यो भनेको, तर यहाँ नानीलाई ब्रस गराउनु पर्यो। बाबा जानुभयो, म चाहिँ ब्रस गराउँदैछु नानीलाई। तान्छोमी ब्रस गर्दैछिन्। अब चाहिँ ब्रस गरेर तान्छोमी अब चाहिँ लगभग हाम्रो खाना पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ, खाना खाएर छिटो छिटो जानु पर्यो काममा। हस् त साथीहरू, हामी चाहिँ खानासाना खाइसकेको छौँ। अहिले चाहिँ हामी अब कामतिर जाँदैछौँ। म चाहिँ नानीलाई स्याहार्ने घरमा कोही छैन, अनि त्यही भएर म छिटो छिटो रेडी भएर बाउ चाहिँ पिठ्युमा बोकेर मलाई चाहिँ भ्यान लाग्ने ठाउँमा चाहिँ पुर्याउन जाँदै हुनुहुन्छ, किनकि ढिलो भइसकेको छ। नानीलाई के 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 गर्दाखेरि खानेकुरा यताउता गऱ्यो भने ढिलो नै हुन्छ। म फाइनली बाउ छोरी चाहिँ फर्केँ, अनि म चाहिँ यता चाहिँ पुगिसकेको छु भ्यान लाग्ने ठाउँमा। भ्यान आइसकेको छैन। यताको ड्रेस चाहिँ यस्तो छ साथीहरू, जाम चाहिँ छैन आज। यो चाहिँ हात्तीवन हो, ललितपुरको हात्तीवन। यहाँनिर जहिले म बस्दाखेरि यहाँनिर जहिले यो कचरा उठाइराखेको हुन्छ। अनि कचरा भन्नाले त्यो के अरे कबारी उठाइराखेको हुन्छ। म आउँदाखेरि देख्न सक्नुहुन्छ जहिले एउटा ट्रक लागिराखेको हुन्छ। यहाँनिर चाहिँ कबारी कारखाना हुन्छ। मान्छेलाई काम गर्नु चाहिँ पैसाको लागि, एउटा पेटको लागि के के काम गर्नुपर्छ है। कबारी उठाएर चाहिँ एकदम मेहनत गरिरहेछन्। अनि साथीहरू यस्तो गर न। अनि म चाहिँ यहाँ बसेर हेरिराखेको छु, हतारमा आयो तर भ्यान चाहिँ अहिलेसम्म आइपुगेको छैन। 10-15 मिनट भइसक्यो म बसेको यहाँनिर। म चाहिँ यहाँको अब फाइनली भ्यान आयो र म चाहिँ यहाँ अब स्कुलमा पुगिसकेको छु।
मेरो बच्चाहरू पछाडि
मेरो बच्चाहरू यहाँले हेर्नु, अब यो बच्चाहरूसँग यस्तो लगाव भइसकेको छ कि
अब चाहिँ लगभग
एक दिन नआउँदा के के छुटे जस्तो लाग्छ कि त्यस्तो भइसकेको छ।
म चाहिँ फर्किसकेको छु।
अनि अब चाहिँ म फर्केँ, बेलुकाको टाइम भइसकेको छ, 5:30 भइसकेको छ।
बाउ छोरी लिन आउने भन्ने कुरा छ, तर अझैसम्म आइपुगेन।
बाउ छोरी लिन आउने भनेको अझैसम्म आउनु भएको छैन।
आइसकेछन् लिन चाहिँ।
म चाहिँ बाटो हेर्दैछु। साथीहरू
उकालो छ यहाँनिर।
गल्लीको बाटो हिँडिराखेको छु यतातिर। अनि बाउ छोरी चाहिँ आउँछन् कि आउँछन् कि भनेको अझैसम्म आइपुगेको छैन लिन।
हेलो छोरी, हेलो।
हेलो, बाई बाई गरिदेऊ।
ल बाउ छोरी लिन आइसकेछन् मलाई।